श्री स्वस्थानी व्रतकथा माघ महात्म्य अथ पञ्चदशो अध्याय। 15औं अध्याय श्री स्वस्थानी व्रतकथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त एक दिन पार्वतीले बुको अगस्त्य निस्केका मयले मूर्ति बनाई द्वारमा राखी छाडिदिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिर छेदन गरी आए भनी कहे। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखि महादेवले हे पार्वती, मैले चाल पाइन र त्यसो गरे जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर गई जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी हराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चारै दिशा हेर्दै जाँदा धेरै बेरपछि मत्त हात्ती फेला पारेर श्री महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिच्रोमा लगी शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति उच्च। यस्तो हात्तीको शिर लगे महादेवका मुख अगाडि राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउकाको मूर्तिमा जोरी जियाइदिएर त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीको पुत्र भइरहे। ता उपरान्त महादेवले पार्वतीसित भोले भित्र मात्र जान लागे र इन्द्रले अग्निलाई डाकी, हे अग्नि, बिना महादेवले यो ब्रह्माण्ड यो संसार कसो गरी रक्षा होला? यस अर्थले तिमी गई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु स्वरूप भई प्वालबाट भित्र पस्यो। भिक्षुक रूप भई श्री महादेव पार्वती एकान्त बसिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगतमाता पार्वतीलाई करुणा लागे। हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु छैन, नजानिकन आयो के देऊ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो वीर्यले ला भनिदिए। अग्निले त्यो वीर्य पाई मुखमा हाले निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व भयो र अग्नि डराई त्यो अनर्थ भयो भने गङ्गाका तीरमा गई कुशवनमा उखेली आए। त्यो वीर्य आगो बल्दा चाहिँ बलिरहेको त्यो सप्त ऋषिका सातवटी पत्नी गङ्गा स्नान गरी फर्कदा त्यो देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी एउटीले भनिन् र अर्कीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटी ऋषि पत्नीलाई गर्व भयो। ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसो गरी गर्व भयो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उखेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षटमुख कुमार उत्पत्ति भएर गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तापछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश कुमार, तिमी दुई गई सुमेरु परिक्रमा गरी जाओ आओ, जो अघि होला त्यसलाई वरदान देउला। यति महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै उठी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्ना वाहन मुसो भएको ठाउँमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो। जय श्री राधे। र सोध्न लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी महादेवले आज्ञा गरेको कुरा र कुमार मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त कहे। अब कसो गरौँ त त्यस्तो लुम्रे मा यस्तो पेट ठुलो सुँड भारी भएको बुढे त मलाई सवार गराई फुर्तीसित लान सक्दैन, सब कसो गरौँ भने। यति गणेशको वचन सुनि मुसो भन्छ, हे गणेश, तपाईँलाई मुक्ति जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता मेता मेरा, सुमेरु पनि तपाईँ, सुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेर परिक्रमा गरी दण्डवत प्रणाम गरे।
तब जय श्री राधे। सुमेरु बनेका तिनै हुन्, तपाईलाई वरदान होला भनी मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता मेरा सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेर परिक्रम गरी दण्डवत गरे। तब महादेव खुसी भए, हे बुद्धिवन्त गणेश, त धन्य रहेछस्, वरदानले स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पहिले तेरो पूजा गरून्, तेरो पूजा नगरी गरेको कार्य असिद्ध होस् भनी वरदान दिए। सुमेरु परिक्रमा गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति महादेवको आज्ञा सुनि गङ्गाले आओस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी मेरो पुत्र कुमार छिट्टै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेले पुष्प, अष्टोत्तर सय जनै, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुटका सुपारी समेत अष्टोत्तर सय सय जातका फुलहरू, धूप दीप नैवेद्य जय श्री राधे उपचार गरी आरसीमा ओमकार लेखी सम्पूर्ण पूजा गरिसकी अघि स्तुति गरी वर्षा झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी पनि आफ्ना पुत्रलाई प्रसाद र आशिष दिन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग दण्डवत गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भनी। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तेरो पूजा गरे सिद्ध होस् भने तेरो पूजा नगरे सिद्ध नहोस् भनी कुमारलाई पनि वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो, इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुवा हुँदा तारकासुरले पेची मुनिसित सोद्धा भयो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै मन सुवा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, तैले तपस्या गर्ने भए यो दुग्धा नाम तीर्थका सिंहासनमा हिमालय पर्वत छ, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। ती पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्ने हिमालय पर्वत गई महाकष्ट गरे। 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म सन्तोष भएँ, वरदान माग पनि आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसमा पनि फुटी मरोस्, फेरि त सम्पूर्ण देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिए। ब्रह्मास्त्र समेत दिएर ब्रह्मास्त्र अन्तर्ध्यान भए। त्यसपछि तारकासुर दैत्य बलवान भई सबलाई तृण बराबर मानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्यलाई साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताहरूको र दैत्यको घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भने बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढे, पानी छर्किदिए। तब मरेका सकल दैत्य बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेको दैत्य फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्रले क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा 10,000 वर्ष महाघोर युद्ध गरे। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने र देवता मरेको मरे भइजाने हुँदा देवता देवराज इन्द्र समेत हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गए, सब वृत्तान्त कहे। यति इन्द्रका वचन सुनि बृहस्पतिले हे महाराज, यो संग्राम तिम्रो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भनी भन्दा त्यहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डलमा मृगस्थलीमा लुकिरहेका जय श्री राधे। मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परमानन्दले रहेको थियो। अगस्त्य मुनि ताम प्रान्त तारकासुरले सुख दुःख दिई राखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाके, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रा शत्रु भएका तारकासुरको नाश गरिदिनन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बक्सनुहोस् भनी बिन्ती गरे। जय श्री राधे। यति इन्द्रादि देवताहरूको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याए युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भने र 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रस्थान गराए। तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसो छेउ भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे। यति गणेशले आज्ञा गरेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्यो देखि इन्द्रादि देवता विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवताहरूको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटाइदियो। त्यो देखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन 16 कोस पछि हटाइदिए। तब तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिस्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नहुँदाहुँदै यस्ता बेलामा तारकासुर दैत्यको शिर काटिदियो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नदिई बिचैमा समाति लिए किड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण 10 दिशामा भागे, आफ्ना आफ्ना प्राणको रक्षा गरे। तह उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रथम गण सहित पिशाच प्रथम गण सहित भए सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएका कुमारलाई अघि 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 लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँका कृपाले धनु संहार गरे, अमरावती हातमा ल्याउँ। अब आज्ञा भयो अमरावती जाँदा हौँ। यति इन्द्रका वचन सुनि महादेव तिम्रो राज्य अकङ्टक अटल रहोस् भनी बिदा दिए। इन्द्रले महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता समेत भई अमरावती गई आनन्दले राज्य गरिरहे भन्ने सम्मको कथा बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 12 शान्ति टोल निवासी नन्दकुमार शर्मा आचार्य उपाध्यायको घरमा यतामति श्रवण गरियो। सुन्यौ यो अगस्त्य मुनि मैले तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय। जसले सुन्ला सुनाउला भन्ला भन्न लगाउला वा पाठ गर्ला वा त्यसको महिमा श्री स्वस्थानी व्रत कथा घरमा राख्ला, त्यसको हरिएको वस्तु पाई शयन गर्नेछ। इति जय श्री राधे। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे तारकासुर दैत्य सुरवधो नाम पञ्चदशो अध्याय। हरे नमः। जय श्री राधे। जय श्री राधे। स्वस्थानी व्रतकथा माघ महात्म्य सुरु भइरहेको छ। आज माघ महात्म्य श्री स्वस्थानी व्रतकथाको 15औं अध्याय हो। सम्पूर्ण आदरणीय भक्तजनहरू, भक्तवत्सल सज्जन वृन्दहरू, यो युट्युब हेरिसकेपछि सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। जय श्री राधे।
श्री स्वस्थानी व्रतकथाको महात्म्य वा माघ महात्म्य सुन्दा पनि हामी हाम्रो परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, दीर्घायुको कामना हुन्छ। त्यसकारण यसलाई अनिवार्य रूपमा सुनिदिनुहोला, सुन्नुहोला र जन्मिसकेपछि मानवले गर्नुपर्ने कर्म अन्तर्गतको यो परम्परागत सांस्कृतिक कर्म हो। यो कर्म, यो व्रत लोग्ने मानिस, स्वास्नी मानिस, बालक, बच्चा, बालिका जुनसुकै पनि बस्न मिल्छ। त्यसकारण हामी माघ महात्म्यको यो कथा सुनाउन गइरहेका छौँ। जय श्री राधे।